सर नमस्कार, कहाँबाट आउनुभयो?
हजुर नमस्कार। म पहिला विदेश थिएँ, हेरिरहेको थिएँ हर्क साम्पाङको।
अँ अँ
यो श्रममा चाहिँ एक दिन म जान्छु भन्ने मेरो आफ्नो इच्छा थियो।
अँ
म अहिले आएको बेला ठ्याक्कै यहाँ श्रम पऱ्यो, बन्द गाडी बन्दले म रोकेँ, त्यो भएर म आज श्रममा सहभागी भएँ।
अँ हजुरको नाम भनिदिनुहोस् न।
मेरो गोबिन्द न्यौपाने, मेरो घर चाहिँ काभ्रे जिल्ला हो।
काभ्रेबाट यहाँ आउनुभयो।
हजुर,
यो श्रमदानलाई विदेशबाट हेर्दा कस्तो देखिन्छ सर?
यो गर्नुपर्छ भन्ने मेरो आफ्नो इच्छा थियो। किन भन्नु होला भने मान्छेहरू दायाँ बायाँ गएर चौतारीमा बसेर गफ गर्नुभन्दा एक दिन श्रम गर्दा चाहिँ पसिनाले नि स्याबासी दिन्छ र माटोले नि स्याबासी दिन्छ भन्ने मेरो आफ्नो इच्छा थियो कि। यो श्रम चाहिँ यहाँ मात्रै होइन कि अन्त गऱ्यो भने म सघाउँछु। पहिला पहिला हाम्रोमा मन्दिरमा पूजाआजा लाग्थ्यो, एक महिना लाग्दाखेरि म एक हप्ता मैले आफैले श्रमदान गरेको छु। त्यस्तोमा चाहिँ मलाई आनन्द आउँछ कि।
यो श्रमदानमा समृद्धि छ कि छैन त तपाईँलाई के लाग्छ?
श्रमदानमा धेरै श्रमबिन्दी छ नि। तपाईँको कस्तो छ भने यो भने आफ्नो इच्छाले, भित्र इच्छाले गर्ने हो। तपाईँको मानव आज तपाईँको बारीमा खेतमा काम लाग्दाखेरि के हुन्छ भने मेरो काम 5 बजीसम्म हो, थोरै गर्दा हुन्छ, नभए भोलि गरौँला पैसा आउँछ भन्ने हुन्छ भने यो चाहिँ मेरो काम हो, मैले गर्नुपर्छ भन्ने उद्देश्य हुन्छ कि सबैको। श्रममा चाहिँ त्यो हुन्छ।
तपाईँहरूले विदेशबाट अथवा नेपालबाट काभ्रेबाट हेर्दाखेरि मेयर हर्क साम्पाङको नेतृत्व र यो जनता जुटेर गरिरहेको श्रमदानलाई कसरी निहाल्नु भएको छ?
हजुर, यो त धेरै राम्रो काम, यो त 77 जिल्लामा गर्नुपर्ने काम यो एक जिल्लामा मात्रै भइरहेछ। यो गर्दाखेरि उहाँले भन्नुभएको छ नि विदेशी बजेट ल्याउनु सट्टा म यहीँ काम गरेर गरिदिन्छु, बाहिरको बजेटको आश गरेन, सबैले श्रमदान गर्यो। अब यहाँ अहिले तपाईँको पानी ल्याउनु पऱ्यो, जे जुनकै काम गर्नु पऱ्यो भने मान्छे खोज्नु पऱ्यो, मान्छे नपाउनु सक्छ। आज 10जना आउने ठाउँ 5जना आयो भने काम भएन। यहाँ त श्रम गर्ने ठाउँ हेर्नुहोस्, सबैजना मान्छे आफ्नो स्व इच्छाले आएका छन्। यहाँ हुनुपर्ने भन्दा बढी काम भइरहेछ, हो कि भनौँ न। यही काम तपाईँको ज्याला लाएर गरिदियो भने कम हुन्छ। सबैले स्व इच्छाले गर्दाखेरि के भयो, आफ्नो इच्छाले गर्न पाउनुभयो, सबैले अझ बढी गर्नुभएको छ।
अहिले अब कतिपय मान्छेले यो हर्क साम्पाङले नचाहिने काम गरेर जनतालाई वाइघातमा दुःख दिइरहेछ भन्छन् नि।
त्यो यस्तो हुन्छ, राम्रोले राम्रै देख्छ, नराम्रोले नराम्रो देख्ने हो होइन। चोरले जहिले पनि पछाडि फर्केर हेर्दा पुलिस आयो कि भन्ने हुन्छ, पुलिसले चाहिँ जसलाई देख्दा पनि चोर भन्छ, त्यही भएको त्यही हो। काम गर्ने मान्छेलाई नगर्नेले खुट्टा तान्ने भइ नै हाल्यो। यहाँ सबै नेताहरूको उद्देश्य के छ भने बजेट ल्याउने, आधी काम गर्ने आधी खाने हो। यहाँ चाहिँ फ्रीमा काम गराउनु भएको छ हर्क साम्पाङले, मान्छेलाई त्यही चित्त नबुझ्या हो। बजेटमा गर्नुपर्ने काम उहाँले फ्रीमा गराइदिनु भयो, खाना काहीँ पनि पाएन कसैले नि। त्यसमा चाहिँ सबैलाई डाहा भएको हो कुरो।
अब यो हाम्रो देशमा अहिले पछिल्लो समयमा केही दिन अगाडि यहाँ चाहिँ नेताहरू कुटिए, नेताको घेर जलाइए, अहिले व्यवस्था नै परिवर्तन हुने अवस्थामा छ।
हजुर,
अहिले संसद विघटन भएर नयाँ सरकारको नेतृत्व आइसकेको छ।
हजुर,
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो हुन्छ भन्नेको त सबैलाई थाहा थियो, सब अति भइसकेको थियो नि त। यो हुनु नि पर्थ्यो, हुन्छ भन्ने सबैलाई थाहा पनि थियो। धेरै आन्दोलन पहिला पनि हेरिसकेका हो नि त। 62 63मा चुनाव हुने बेला तपाईँलाई अझ के भन्थ्यो भने हामी चुनावमा भोट हाल्न जाँदाखेरि हामी डराइ डराइ जानु पर्थ्यो, माथिबाट हामी हेर्छौँ माओवादीले भोट हाल्ने औँला काट्छौँसम्म नि भनेको थिए, थियो कि थिएन भनौँ न। यो जेनजीको आन्दोलन पहिला हुनुपर्ने आन्दोलन धेरै ढिला भयो, तर अहिले जेनजीको नाममा अझ बढी घुसपेट चाहिँ बढी भएको छ। अब हाम्रो पार्टी बदनाम नहुने भयो, तिमीहरूले गएर त्यहाँ तोडफोड गर है भनेर लागेको छ। मैले यो जुन जहाँ पनि तोडफोड देखेँ, जता पनि यो ठुल्ठुलो सुपर मार्केटहरू जलाएको, व्यक्तिको घरहरू गरेको, बरु त्योभन्दा सम्पत्ति ल्याएर राष्ट्रियकरण गरिदिए भए राम्रो हुन्थ्यो। यदि भ्रष्टाचार छ भने त्यो जलाउनु त राम्रो कुरो होइन नि, हो कि भनौँ न। त्यो पैसा न निकास भयो न काहीँ युज भयो, जलेर खरानी भयो, त्यो देशलाई नै घाटा हो नि। यहाँ चाहिँ राम्रो काम गर्ने भन्दा नराम्रो बढी भइरहेछ अहिलेको आन्दोलनमा। राम्रो काम गर्ने उद्देश्य लिएर युवाहरू थोरै आएका छन्, त्यसमा यही बेला चाहिँ हामीले फाइदा लिनुपर्छ भने धेरै घुसिया छन्। अब कतिजनाले बेरोजगार भयो हेर्नु, दसैँको मुखमा त्यत्रो त्यत्रो सुपर मार्केट जलेको छ, त्यत्र मान्छे बेरोजगार भए। तिनीहरूलाई अब दसैँको मुखमा अलिकति बोनस आउला, घर परिवार टारौँला, यो किनौला ऊ किनौला भन्ने थियो। अब त्यो मालिकले नि कसरी स्यालेरी दिन्छ होइन भन्नु न। धेरै नै घुसपेट भइरहेछ यहाँ, मान्छेले अवसर हेरिरहेछ के। हिजो अस्ति कसैले काम दिएन भने ए मलाई काम नदिए आज तोड्नुपर्छ भनेर पनि गएका छन्, त्यस्तो पनि देखेँ मैले, धेरै नै घुसपेट भएको छ।
भनेपछि केही जेनजीको केही सकारात्मक छ?
जेनजीका केटाहरूले यो गरौँ भनेर उनीहरूले राम्रो कुरो ल्याएको हो, तर तिनीहरूले आफूले आफैलाई ह्यान्डल गर्न सकेनन्। आन्दोलनभन्दा अघिल्लो दिन ल है यो पऱ्यो यो गर्ने, यो पऱ्यो यो गर्ने भनेर तिनीहरूले कहिले पनि मिटिङ गरेनन्, झट्ट गरे। अनि अहिले त अघिल्लो दिनसम्म कोही पनि जेनजी भनेनन्, अब आन्दोलन रोक्यो सबै म जेनजी भनेर आयो हुन थाल्यो। अघिल्लो दिनसम्म त म जेनजी भनेर कोही पनि आएन नि। यो सबै अवसरवादी हो। खास वास्तविक जेनजी त कम छन्, युवाहरू थोरै यो गरौँ भनेर लागे, ठुल्ठुला नेताहरूले ल राम्रा राम्रा हर्क साम्पाङले सपोर्ट गरे, बालेनले सपोर्ट गरे, अन्तिममा केटाहरू उचाले, त्यही हुलमुलमा सबै आयो, विद्यार्थीहरू पनि आउने हुन्। अब हिजो भद्रकालीको जुलुस आन्दोलन हेर्नुभयो नि, विद्यार्थी सङ्घको जेनजी र विद्यार्थीहरूको आन्दोलन भयो नि। अब भइसकेपछि के भने संसद विघटन नगरौँ भन्छ एउटाले, एउटाले गरौँ भन्छ। यहाँ खाना नपाउनेहरू मान्छे जुरमुर आयो कि हिजोसम्म खाइरहेको कुराहरू नआउने भयो नि त अब त, हो कि भन्नु न। काहीँ काम गर्नु पर्दाखेरि बजेट आउँथ्यो, त्यो आधी बजेट खान पाउँथे। अब त्यो नपाउने भएपछि सबैजना फेरि विद्यार्थी सङ्गठनहरू, एमाले, काङ्ग्रेस, माओवादीका सबै सङ्गठनहरू फेरि जुरमुर आए।
सरकार गठन गर्ने जेनजी पनि सक्कली र नक्कली के हो भन्ने कुरो पत्ता पाएको छैन भन्छ नि, के छ त तपाईँलाई?
छैन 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 छैन, वास्तविक जेनजी त कम छन् अझै। तिनीहरूले अघिल्लो दिन भनेको त्यो सुदन गुरुङको नेतृत्वको टिम त अघिल्लो दिनसम्म त बोलेको थिएन नि। अब यो आन्दोलन रोकिएपछि बोल्यो नि तिनीहरूले। वास्तविक अब त्यो तोडफोड भएको ठाउँ ठाउँमा जम्मैले भिडियो बनाएको छ, अहिले जम्मैको हात हातमा मोबाइल छ। त्यो हेरेर जुन मानव कुनै नेताहरूको घर जलाए के गरे, त्यो घर जलाउने राम्रो कुरो होइन, उनीहरूलाई कारवाही गर्ने। उसले भ्रष्टाचार कति गरेको छ, 1 करोड गरेको छ भने 1 करोड बराबर बिगो तिराउने पो त, त्यो जलाउने हो त। फाइदा कसलाई भयो? कसलाई पनि भएन नि, अवसरवादीलाई फाइदा भयो। तपाईँ र मेरो रिसिपी छ भने तपाईँ कहाँ केही पराइदिने, मैले तोडफोड गरेँ जस्तो भयो। यहाँ त हुलमुलमा चाहिँ ढुङ्गा हान्ने काम भयो के। त्यसलाई जोगाउने, यदि कारवाही गर्ने गल्ती गरे भने त्यसलाई कारवाही पो गर्ने हो त, त्यसलाई तिराउने, भरण पोषण पो गर्ने हो त, त्यसको सम्पत्ति नै नष्ट गर्ने होइन नि त। त्यो त गलत नियत हो नि त।
नेतृत्व चयनमा पनि विवादित भयो नि त यो।
भएको छ, भएको छ। अनि युवाहरूले भनिरहेको,
जेनजीले छान्नुपर्ने युवा तर 73 वर्षे बुढी छानियो भनेर घोर विरोध भइरहेछ नि।
युवाहरूले जुन भनेको त्यो पाएका छैनन् अझै। युवाहरूको भनाइअनुसार अझ लौ त भनौँ भने राम्रो खालको युवा ल्याएर बरु अहिलेसम्म नामै नसुनेको राख्यो भने केही फरक पर्दैन थियो। अहिले मानव सुशीला कार्की हुनुभयो, राम्रो कुरो हो, ल उहाँ हुनुभयो, बधाई नै दिनुपर्छ। भइ नै सकेको कुरोलाई हामीले टार्न सकिँदैन। उहाँलाई चाहिँ सल्लाहकारमा राखेर राम्रो युवाहरू राखिदिएर अगाडि बढ्दै भए आउने पिँढीले अझ नयाँ कुरा सिक्थे कि सिक्न पाउँथे। राम्रो राम्रो पुरानो पुरानो मान्छेहरूलाई ल्याएर सल्लाहकारमा राखेर नयाँ मान्छे राख्दै भए राम्रो हुन्थ्यो।
अब अहिले जेनजीले नियुक्ति गरेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले जेनजीको माग पुरा गर्ला र भ्रष्टको सम्पत्ति कालो धनहरू चाहिँ राष्ट्रियकरण गर्न सक्ला, के छ?
हजुर, त्यो त हेर्दै जाउँ, यो त यसै भन्न सकिँदैन। हुलमुलमा के हुन्छ यसै भन्न सकिँदैन। उहाँ पनि भोलि दबाब खेल्न नसकेर नछोड्ने पो हो कि। मलाई हिजो बेलुका त उहाँले शपथ लिनुभएको छ, उहाँको काम हेर्नु त लाग्छ नि। अझै फागुन 21 को चुनाव तोकेको छ, भोलिको कुरा त कसैलाई पनि थाहा हुँदैन, हेर्दै जाउँ हामी त।
एक थरी अब यहाँ चाहिँ युवाहरू दुईतिर विभाजित भयो कि हर्क भए, कोही हर्क भन्ने भए, कोही बालेन भन्ने भए।
भए भए कोही बालेन भए भए।
तर बालेन शाहले हर्क साम्पाङलाई समर्थन किन गरेन र सुशीला कार्कीलाई किन समर्थन गर्यो त? आज प्रश्न पार्दैन न तपाईँले।
बालेनजी भने आफै पहिल्यैदेखि उहाँ युवा मात्रै बटुल्ने, अरूको कुरा नसुन्ने हुनुहुन्थ्यो। उहाँको काम नराम्रो नि राम्रै हो, तर एउटा मेयरले अर्को मेयरलाई सपोर्ट पहिल्यैदेखि नगरे हो। फेरि हामीले देख्थ्यौँ नि कहिलेकाहीँ, हामीले त युट्युबमै हेरेर थाहा पाउने हो। हर्कजी जानुहुन्थ्यो काठमाडौँ, बालेनजीलाई भेट्नुहुन्थ्यो, बालेनजी धरान नजाने हर्कजीलाई नभेट्ने। एक दिन बालेनजी धरान गएर श्रममा मात्रै सघाएको भयो नि उहाँको अझ उच्च पद हुन्थ्यो, सबैले हाई हाई गर्थे। तर उहाँले कहिले पनि गर्न चाहनु भएन। उहाँ चाहिँ म महानगरको मेयर भनेर अलिकति घमण्ड तालले बसिदिनु भयो। अहिले पनि युवाहरूले जति पनि आउनुहोस् आउनुहोस् भन्दाखेरि सुरुमा चाहिँ ल म सपोर्ट गर्छु भन्नुभयो, अप्ठ्यारोमा उहाँले साथ दिनुभयो भने त्यो त युवाले बुझ्नुपर्ने कुरा हो।
हर्क साम्पाङलाई चाहिँ किन साथ दिएन त?
हर्क साम्पाङले गर्छु भन्ने मान्छेलाई दिनुपर्ने हो, युवाले किन दिएनन् त्यो त उनीहरू नै जानुन्, दिनुपर्ने हो। जसले गर्छु भने उहाँलाई किन दिएन भन्ने कुरा हो क्या। म काम गर्न सक्छु भन्ने मान्छेलाई दिए छैन कि यहाँ
कतिपय मान्छेले हर्क साम्पाङ चाहिँ एउटा अवसरवादी रहेछ होइन, के अरे पावर र शक्तिको लागि कुर्सीको लागि मरिहत्ते गरेर काठमाडौँमा छ भन्छन्, के लाग्छ तपाईँ?
होइन। यो उनीहरूको गलत सोचाइ गलत हो। हर्क साम्पाङले भन्यो नि त कोही नेतृत्व लिएनन् भने म लिन्छु भने नि त उहाँले त मलाई ल्याऊ भने होइन नि त उहाँले पहिला सुरुमा त। उहाँको पहिलो इन्टरभ्यू मैले हेरेको छु है, उहाँसँग आजसम्म मेरो चिनापर्ची पनि भएको छैन, भेटघाट पनि भएको छैन। तर हर्क साम्पाङको म फेसबुकको फ्रेन्ड हो, फेरि म उहाँको हरेक इन्टरभ्यू पनि हेर्छु, उहाँको स्ट्याटस पनि पढिरहेको हुन्छु। अरूले जेसुकै गरोस् तर मैले हरेक उहाँको स्ट्याटसमा मैले कमेन्ट हानिरहेको हुन्छु। मैले उहाँलाई जहिले पनि सपोर्ट गरेको छु, बालेनजीलाई पनि सपोर्ट गरेको छु। नराम्रो काम गर्नेलाई गाली गर्छु, राम्रो म सपोर्टै गर्छु। तर यो समयमा ल नि त गर्नुहोस् भनेर दिनुपर्ने हो। उहाँले श्रमबाटै के गर्नुभएको छ भने काठमाडौँ बनाउनु होला, त्यो त तोडफोड भएको छ, श्रमबाटै गर्नु होला भनेर एक फेरि दिया भए राम्रो कुरो हुन्थ्यो। तर दिएनन्, यहाँनिर घुसपेट भएको छ, यहाँनिर केही चलखेल छ, गर्छु भन्नेलाई दिए छैन, त्यही चलखेल चाहिँ छ।
भनेपछि असली जेनजी र नक्कली जेनजी कता कता परे त तपाईँको नजरमा?
छन् छन् अहिले जति पनि जेनजीका केटाहरू छन् मिसिया छन्। आन्दोलन अगाडि कोही पनि चिनिएनन्, आन्दोलन सकियो मत्थर भयो, अब म हो जेनजी भनेर त धेरै आइसक्यो त।
कोही काम्रो बाँडेर आइरहेछन्, भद्रकालीमा झगडा परिरहेछ देखिहाल्नुभयो, कोही भागाभाग छ, कोही कुटाकुट छ, त्यो देखिएन। सबैजना मौकामा चौका हान्ने मान्छे धेरै छन्। 62 63 पछि नि लाग्ने मान्छेहरूले धेरै सपोर्ट पाए नि, कतिजना को का माथि पुगेनन्, त्योभन्दा अगाडि माओवादी नलाग्ने मान्छेहरू माओवादी लाएर सपोर्ट पाएनन्, धेरै छ, चलखेल भइरहेछ।
चलखेल भयो।
हजुर।
अब अन्तमा जाँदा त के भन्न चाहनुहुन्छ त?
अब हेर्दै जाउँ, अब फागुन 21 तोकिहालेँ, त्यति बेलासम्म देश के हुन्छ हेरौँ, जनताहरूले मूल्याङ्कन गर्छन्। राम्रो काम गऱ्यो भने भोलि हामीले जसलाई पनि सपोर्ट गर्छौँ, नराम्रो काम गर्छौँ भने फेरि बिदा गरिन्छ। त्यही हो।
हुन्छ सर, हस्।
हस्।